आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि यहाँहरू समक्ष म एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ भाव कुतूहलम अन्तर्गतको द्वितीय अध्यायको श्लोक नम्बर 3। यो श्लोकमा के व्याख्या गरिएको छ भन्दा जन्मकुण्डलीको मङ्गलबाट तेस्रो घरमा सूर्य बसेको छ भने दाजुभाइको सम्बन्ध कस्तो हुन्छ त? एकदमै महत्त्वपूर्ण छ है, यो हरेक व्यक्तिलाई काम लाग्न सक्ने भिडियो हुनसक्छ। दाजुभाइको सम्बन्धको बारेमा थाहा पाउनु पर्यो भने यो श्लोकमा व्याख्या गरेको कुराले पनि यहाँहरूलाई राम्रो फाइदा हुनसक्छ। जस्तो यो श्लोकमा के व्याख्या गरेको छ भने कुनै पनि जातकको जन्मकुण्डलीमा मङ्गलबाट तेस्रो घरमा सूर्य बसेको छ भने त्यो जातकको दाजु अथवा भाइसँगको सम्बन्ध एकदम राम्रो हुँदैन। दाजुभाइसँग त्यो जातकको दाजुभाइ एकदम रोगी हुन सक्छ, दाजुभाइसँगको सम्बन्धबाट टाढिन सक्छ, दाजुभाइसँगको वियोग सहन पर्ने अवस्था हुन्छ र अन्त्यमा मृत्यु समेत हुन सक्ने छ भनेर त्यो श्लोकमा व्याख्या गरिएको छ। त्यो श्लोकको मैले यहाँहरूलाई संक्षिप्त जानकारी गराएँ। त्यसै कारणले जन्मकुण्डली यहाँहरूको पनि कसैको जन्मकुण्डली एउटा विज्ञ ज्योतिषसँग देखाएर आफ्नो ग्रहहरू कस्तो अवस्थामा बसेको छ र त्यो ग्रहहरूलाई कुन बेला ग्रह शान्ति गराउनु पर्ने हुन्छ अथवा ग्रहको अवस्था हेरेर त्यो गरायो भने पक्कै पनि यो अनिष्ट हुनु न दाजुभाइको सम्बन्धबाट चाहिँ एउटा राम्रो सम्बन्ध कायम गराउन सक्ने अवस्था पनि हुन्छ। त्यस कारणले यहाँहरूले पनि समयमै आफ्नो जन्मकुण्डली चाहिँ एउटा विज्ञ ज्योतिषसँग देखाई आफू सुरक्षित हुनुहोला भन्दै आजको यो महत्त्वपूर्ण जानकारीबाट यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। हस्त नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।